सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। यो छोटो अनि महत्त्वपूर्ण भिडियो सामग्रीमा हजुरहरूलाई हार्दिक स्वागत छ। आजको यस श्रृङ्खलामा हामीले तिहार पर्वसँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण केही श्लोकहरू प्रस्तुत गर्न गइराखेका छौँ, केही मन्त्रहरू प्रस्तुत गर्न गइराखेका छौँ। आउनुहोस् ढिला नगरिकन यो श्रृङ्खलालाई सुरुवात गरौँ। दर्शक महानुभावहरू, तिहारका दिनमा यमराजको पूजा प्रार्थना गर्नुपर्ने हुन्छ। त्यसको विशेष मन्त्र रहेको छ। म त्यो मन्त्र उच्चारण गर्दैछु। ओम धर्मराज नमस्तुभ्यं नमस्ते यमुनाग्रज पाहि मां किङ्करै सार्धं सूर्यपुत्र नमोस्तुते। यो मन्त्रले धर्मराज अथवा यमराजलाई नमस्कार गरिराखेको छ, सम्मान व्यक्त गरिराखेको छ। यमुनाका दाईलाई हामी नमस्कार गर्दछौँ, हाम्रो सदा सर्वदा रक्षा गर्नु भनेर प्रार्थना गरिराखेको छ। अब यमराजका साथसाथमै यमुनाको पनि पूजा गर्नुपर्ने हुन्छ। यमुनाको पनि विशेष मन्त्र रहेको छ। ओम यमस्वसुर नमस्तेस्तु सूर्यपुत्री नमोस्तुते लोकमातर नमस्तेस्तु नमस्ते विष्णुवल्लभे वरदा भव मे नित्यं यमुने लोकपूजिते। सूर्यकी पुत्री, यमराजकी बहिनी, लोककी माता, विष्णु वल्लभ, विष्णुकी प्रिया, यस्ती जो यमुना रहेकी छन् ती यमुनालाई हामी नमस्कार गर्दछौँ, हामीलाई वरदान दिनु भनेर यस मन्त्रले भनिराखेको छ। यसपछि सम्पूर्ण प्रकारका नवग्रहहरूलाई प्रार्थना गर्दै नवग्रहको पूजा गर्ने मन्त्र रहेको छ। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। यी सम्पूर्ण नवग्रहहरूका नाम आएका छन्। सूर्यदेखि लिएर केतुसम्म हामीले जुन तिहारको पूजा गर्छौँ त्यो बेलामा यमराजका समीपमा नवग्रहहरूको पनि पूजा गर्नुपर्ने हुन्छ। त्यो बेलामा यो मन्त्र प्रयोग गर्न सकिन्छ। यसपछि अष्टचिरञ्जीवीको पूजा गर्नुपर्ने हुन्छ। आठवटा लामो आयु भएका अथवा पूर्ण आयु भएका व्यक्तित्वहरूको हामी पूजन गरेर हामीलाई पनि लामो आयु मिलोस् भनेर प्रार्थना गर्दछौँ। यहाँ मन्त्र रहेको छ, त्यो मन्त्रले ती अष्टचिरञ्जीवीहरूको प्रार्थना गरिराखेको छ। हजुरहरूले पनि उच्चारण गर्ने प्रयास गर्नुहोला। ओम मार्कण्डेय महाभाग सप्तकल्पान्त जीवनः चिरजीव यथासि त्वं तथा मे भ्रातरं कुरु। बलिराज नमस्तुभ्यं नमस्ते विष्णुवल्लभ भविष्येन्द्र सुराराते वरदो भव सर्वदा। अज्ञान तिमिरे मग्नं जगद्ज्ञानैक चक्षुषा उद्धृतं येन मुनिना तस्मै व्यासाय ते नमः। राजभक्तैकमुकुट रत्नज्योति स्वरूपिणे भविष्यद् ब्रह्मणे तुभ्यं नमो हनुमते नमः। ॐ विभीषण नमस्तुभ्यं नमस्ते सुरसत्तमा रामभक्त नमस्तुभ्यं पाहि मां सर्वदा नघ। सप्तर्षि प्रवरं देवं वीरं विप्रस्वरूपिणं कृपं नमामि सततं वरदो भव सुव्रत। सर्वोपकरणे शक्तं रामं शस्त्रभृताम्बरं पितृचित्तानुगं विप्रं पूजयामि नमोस्तुते। यसरी हजुरहरूले पूजा गर्दै जान सक्नुहुन्छ। यी सम्पूर्ण प्रकारका आठवटा चिरञ्जीवीहरूको यो पूजा रहेको थियो। अब यसपछिको अर्को मन्त्र रहेको छ। विशेष गरेर यो टीका लगाइदिँदै गर्दा जुन दाजुभाइलाई टीका लगाइदिँदै गरिन्छ त्यो समयमा उच्चारण गर्न सकेको खण्डमा उच्चारण गर्ने मार्कण्डेय नाम गरेका ऋषिले जो छोटो उमेर लिएर आउनुभएको थियो र पनि तपस्या गरेर ठुलो आयु प्राप्त गर्नुभएको थियो, त्यस्तो विशेष मन्त्र रहेको छ। उहाँलाई सम्झेर प्रार्थना गर्ने यो पनि हजुरहरूले उच्चारण गर्न सक्नुहुन्छ। ओम मार्कण्डेय नमस्तेस्तु नमस्ते महदायुषे।
चिरायुस्त्वं यथा लोके तथा भ्राता भवेन्मम। आयुप्रदः महाभाग सोमवंश समुद्भव महामते मुनिश्रेष्ठ मार्कण्डेय नमोस्तुते। यो मन्त्रले हामी दाजुभाइको पूजा गर्दछौँ, टीका लगाइदिन्छौँ। त्यसपछि दाजुभाइलाई भोजन दिँदै गर्दा भन्ने एउटा मन्त्र रहेको छ, त्यसको पनि हजुरहरूले उच्चारण गर्न सक्नुहुन्छ। भ्रातस्तवानुजाताहं भुङ्क्ष्व भोज्यमिदं शुभं प्रीतये यमराजस्य यमुनाय विशेषतः। यो मन्त्रले विभिन्न प्रकारका भोजन मिष्ठान्नहरू आफ्ना दाजुभाइलाई प्रदान गर्न सक्नुहुन्छ। त्यसपछि अब विशेष गरेर देवी स्वरूपका आफ्ना दिदी बहिनीहरूलाई पूजा गर्ने एउटा मन्त्र रहेको छ, त्यो मन्त्र पनि उच्चारण गर्न सक्नुहुन्छ। ओम दयानिधिस्तुल्यवयस्वरूपो गुणौघपूर्णः कुशल शतायुः क्षितीन्द्रनाथो निजधर्मबुद्धि चित्तानुगस्ते पतिरस्तु कन्ये। यो अघिल्लो मन्त्र जो रहेको थियो विवाह नभएकी कन्या बहिनीहरूका लागि, दिदीहरूका लागि थियो। विवाह भइसकेका जो दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि अझै अर्को मन्त्र पनि रहेको छ, उहाँहरूको सम्मान गर्दै गर्दा ओम त्वं लक्ष्मीस्त्वमपर्णासि ब्राह्मी त्वं च सरस्वती त्वत्पूजनात् भवेयुस्ता पूजिता मम सर्वदा। आयुर्लक्ष्मीर्धनं धान्यं पश्वादिकमरोगिता सर्वं त्वदर्चनोद्दीप्तं भवेज्जन्मनि जन्मनि। पतिपुत्रधनैश्वर्यं सौभ्रात्रं जन्म जन्मनि अक्षयं जायतां देवी धर्मराज प्रसादतः। यसरी दिदीको पनि सम्मान गर्न सकिन्छ, विवाहित दिदी बहिनीहरूको पनि सम्मान गर्न सकिन्छ। दर्शक महानुभावहरू, यी विशेष गरेर तिहार पर्वमा गर्नुपर्ने पूजामा प्रयोग हुने विभिन्न प्रकारका शिष्ट विशिष्ट देवताहरूका मन्त्रहरू, त्यस्तै गरेर टीका लगाइदिँदा, भोजन प्रदान गर्दै गर्दा, एक अर्कालाई सम्मान गर्दा भन्ने मन्त्रहरू रहेका थिए। यी मन्त्रहरूको प्रयोग गरेर हजुरहरूले आफ्नो यस पर्वलाई भव्य बनाउनुहोस्। यमराज जुन धर्मराजका स्वरूप पनि रहेका छन्, उनको कृपा, त्यस्तै गरेर आफ्ना जुन दिदी बहिनी दाजुभाइले आफूप्रति गरेको समर्पण, आफूप्रति गरेको प्रेम सम्मानको जुन शक्ति रहेको छ, त्यो शक्तिले पनि हामी सबैलाई शक्तिमय, सामर्थ्यवान र समृद्ध बनाउन सकोस् भन्ने शुभभावसहित अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार।